नमस्ते साथीहरू, के तपाई पनि वैदेशिक रोजगारीका लागि मलेसिया जाने सोचमा हुनुहुन्छ? सन् 2026मा मलेसियाको नयाँ नियम के छ, कति खर्च लाग्छ, तलब कति पाइन्छ र प्रक्रिया के के हुन्? आजको भिडियोमा म तपाईहरूलाई मलेसियाको बारेमा सम्पूर्ण जानकारी दिनेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला। यदि तपाई यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सब्स्क्राइब, कमेन्ट गर्नुहोला। आजको विषयवस्तुतिर लागौं। मलेसिया दक्षिण पूर्वी एसियाको एउटा निकै विकसित र सुन्दर देश हो। नेपालीहरूका लागि यो एउटा यस्तो देश हो जहाँको हावापानी र वातावरण नेपालसँग धेरै मिल्छ। यहाँ मुख्य गरी फ्याक्ट्री, कन्स्ट्रक्सन, सेक्युरिटी र खेतीपातीमा हजारौं नेपालीहरू कार्यरत हुनुहुन्छ। मलेसिया जानका लागि धेरै उच्च शिक्षा चाहिँदैन। यदि तपाईँ सामान्य साधारण कामदार लागि तपाईँको सामान्य लेखपढ गर्न जान्ने भए पुग्छ। सेक्युरिटी गार्ड, होटल गार्डको लागि कम्तीमा 10 कक्षा वा एसईई उत्तीर्ण हुनु राम्रो मानिन्छ। सामान्यतया तपाईँको चाहिँ मलेसियामा अङ्ग्रेजी वा मलेसियन भाषाको सामान्य ज्ञान भएमा धेरै सजिलो हुन्छ। अब कुरा गरौँ प्रक्रियाको। मलेसिया जानका लागि सरकारले जिरो कस्ट अर्थात् शून्य लागतको नीति ल्याएको छ। सबैभन्दा पहिले आफ्नो राहदानी पासपोर्ट बनाउनुहोस्। पासपोर्ट बनाइसकेपछि मेन पावरमा गएर बुझ्नुहोला अनि तपाईँलाई चाहिँ मेन पावरमा बोलाइन्छ। म्यान पावरमा गएर अन्तर्वार्ता दिनुपर्ने हुन्छ। त्यसैगरी नाम निस्किएपछि स्वास्थ्य परीक्षण, मेडिकल र फिङ्गरप्रिन्ट गर्नुपर्ने हुन्छ। भिसा र श्रम स्वीकृति आएपछि तपाईँ उड्न तयार हुनुहुन्छ। मलेसिया जानको लागि कति खर्च लाग्छ यसको बारेमा पनि तपाईँ चाहिँ सोच्दै हुनुहुन्छ होला। फ्री भिसा र फ्री टिकटको नियम छ, तर पासपोर्ट बनाउँदा र सुरुको मेडिकलमा केही खर्च लाग्न सक्छ, जुन पछि कम्पनीले फिर्ता दिने प्रावधान पनि हुन्छ। नेपालको मेनपावरले केही पैसा सेवा शुल्क लिन सक्नेछन्। नेपालीहरूले मलेसियामा कति कमाइ गर्छन् यसको बारेमा छोटो जानकारी। 2026मा मलेसियामा न्यूनतम तलबमा वृद्धि भएको छ। मलेसियामा तपाईँको तलब कति हुन्छ यसको बारेमा कुरा गर्दाखेरि न्यूनतम तलब 1700 रिङ्गिट, जुन करिब 53देखि 55 हजार नेपाली रुपियाँ हुन जान्छ। तपाईँले चाहिँ सुरुमा 53,000देखि 55,000सम्म कमाउन सक्नुहुन्छ। ओभरटाइम गर्नुभयो भने ओभरटाइमसहित तपाईँको कमाइ 70देखि 80 हजार रुपियाँ वा सोभन्दा बढी पनि हुन सक्छ। मलेसियामा के के सुविधा पाइन्छ त्यसको बारेमा कुरा गर्दाखेरि बस्ने व्यवस्था कम्पनीले गर्छ, खानाको खर्च भने आफैले बेहोर्नुपर्ने हुन्छ। मलेसिया जाँदा जहिले पनि म्यान पावरको आधिकारिकता बुझेर मात्र जानुहोस्। कसैलाई पनि हातमा पैसा नबुझाउनुहोस्। जहिले पनि ब्याङ्क मार्फत वा रसिद लिएर मात्र कारोबार गर्नुहोस्। मलेसिया जाने नेपालीहरू धेरै मेन पावरबाट ठगिएको पाइएको छ। तपाईँलाई यो जानकारी कस्तो लाग्यो? यदि केही जिज्ञासा छ भने तल कमेन्ट गर्नुहोला। यस्तै वैदेशिक रोजगारीका जानकारीहरू पाउनका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।